अहिले भाइले चाहिँ पुरै यहाँ तामा काट्दैछ।
कडा
तामा खै कत्रो कत्रो रहेछ,
अरू पनि छ नि
एक मान्छेकै तामा। ल को कोलाई चाहिन्छ यसो खबर गर्नु है त।
ठुलो त खान हुन्न कि यहाँ रहेछ, यहाँ पनि
हामी त पुरै पुरै बाँसको गाँचमा छौँ। काट्न पर्छ, काट्न पर्छ।
आफ्नै पार्ने। तर यो हाम्रो यो तामा होइन, सिप्पिँदैन झ्याप्पै। अरे
दिदीहरूलाई बुटवलतिर पनि लैदिनु पर्यो होइन। अनि खाने साथीहरू कोही हुनुहुन्छ भने पनि कन्ट्याक्ट गर्नु पर्यो।
सम्पर्क राख्नु होला। यो चाहिँ स्पेसल तामा। अब अन्त कता पुरै बाँस भइसक्यो, पुरै बाँस भइसक्यो।
कटहर पनि त ल्याउन पर्यो नि त, यहाँ हिँडिसकेपछि त।
कटहर छ, आमिला छन्, सुन्तला लोड दिएको
अहिले चाहिँ हामी पुरै सुन्तला घारीमा
अवस्था। हामी त फलिहाल्यो उतै कटहरको तामा पनि हो। 4 5 6 9वटा गाँस ढलाएको र तामा बेच्न गयो पनि हुन्थ्यो कि
पुरै झाडी झाडी भइसकेछ, हिँड्ने बाटो पनि छैन यहाँ त अहिले, एकदमै गाह्रो छ।
एउटालाई जागिर राम्रै पुग्छ कि यहाँ। कडा हो त्यो कटहर। रुद्राक्ष नि यहीँ आएको थियो, रुद्राक्ष छ नि।
यो रुद्राक्ष होइन,
बुटो हेर नि कता
यो चाहिँ पुरै बेहोराका फलहरू,
यो आमिलो
अनि यता चाहिँ आमिलो,
कडा आमिलो।
अनि यता सुन्तलाका बेर्ना चाहिँ एकदम हुर्किरहेको अवस्था छ।
यहाँ चाहिँ यहाँ
वालिङ 13 अर्लुङ,
यता तल सबै बेर्ना हुन्छ। हजुर त आउनु भएको नि यता।
यो तल चाहिँ पहिलोचोटि।
पाकेतिर सुन्तला
यो वालिङ 9 भुसाल थोक पारीको देखिएको गाउँ चाहिँ। अनि यो देखिएको चाहिँ कटहर थुम्का गैरी स्तम्भ,
यसमा लाग्छ नचार
अनि माथिको गाउँ चाहिँ पेखु देउराली बिरौटा, अनि पछि ठुला चौर भैँसी खोला, यता गएपछि गते रैपाला काँडे खोला। अनि कटहर त एकै ठाउँमा रहेछ, चारवटा पाकिया छ कि नै यसो चेक गर्न पर्यो। अर्को
सबैले किराले साना रहेछन् कि पाकिरहेको।
अनि वालिङ 13 अर्लुङमा चाहिँ हाम्रो अर्लुङे बाबाको चाहिँ सुन्तला गाडीमा छन्, जहाँ विभिन्न जात जातिका फलफुलहरू छन्, आमिलोहरू छन्, सुन्तलाहरू छन्, बेहोरा भयो, कटहर भयो, अनि अहिले एकदमै अर्ग्यानिक तामा भयो, अनि थुप्रै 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 फलफुलका बिरुवाहरू चाहिँ टन्नै लगाउनु भएको छ। आज चाहिँ हामी यसो अनुगमनमा चाहिँ आइरहेका छौँ।
कस्तो रहेछ के रहेछ, जाऊँ न त एकचोटि भनेर चाहिँ आएको अवस्था छ। अनि झाडी चाहिँ निकै भएछ, बर्खा भएर पनि होला सायद। यहाँ द्राक्षीहरू पनि छन्, तपाईँले जे खोजे त्यही छ यहाँ। जडीबुटी पनि थुप्रै टन्नै टन्नै जडीबुटीहरू पनि छ। अनि एकदमै रमाइलो छ, तपाईँले इच्छा लागेको चिज चाहिँ खान पाउनुहुन्छ। एकछिन बन्द।
ओ राम दाइ।
यी अहिले चाहिँ हामी एकदम अर्ग्यानिक तामा चाहिँ टन्नै काटेर हिँडेको छौँ। अनि तपाईँहरूलाई मनपर्छ भने कमेन्ट पनि गर्नुहोला, अनि लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूलाई चाहिँ हामी तामा पनि उपलब्ध गराउनेछौँ। धन्यवाद। भाइले चाहिँ अब तामा पुरै बोरामा चाहिँ प्याक गरेर हिँडेको अवस्था छ।